पेट्रोलियम पदार्थको मूल्य बढ्दो क्रममा रहेको छ। डलरको तुलनामा रुपैयाँ कमजोर हुने क्रम रोकिएको छैन। यस्तोमा सवारीले दिने माइलेज निकै महत्त्वपूर्ण हुन आउँदछ। सवारी साधनले तोकिएको माइलेज नदिनाको कारण ड्राइभिङ र समयमा गाडीको सर्भिसिङ नगर्नु नै हो। सही तरिकाले ड्राइभिङ गर्ने हो भने गाडी होस् वा बाइक सबैको माइलेज बढाउन सकिन्छ। स्पिडमा विशेष ध्यान। टु व्हिलर वा फोर व्हिलर चलाउँदा स्पिडलाई स्मुथ राख्नुपर्दछ। बेला बेलामा स्पिड घटाउने वा बढाउने गर्नाले इन्धन धेरै खपत हुने गर्दछ। स्मुथ ड्राइभिङले इन्धनको बचत हुनेछ। क्लचको कम प्रयोग। बारम्बार क्लचको प्रयोग गर्नाले सवारी साधनले धेरै इन्धन खपत गर्ने गर्दछ। यस्तोमा सकभर क्लचको प्रयोग कम गर्नुपर्दछ। साथै धेरै क्लचको प्रयोग गर्नाले क्लच प्लेटमा समेत नोक्सानी हुने गर्दछ। सवारीमा कम सामान राख्नु। सवारी साधनमा आवश्यक मात्रामा मात्रै सामानहरू राख्ने गर्नुहोस्। धेरै सामान राख्नाले सवारीमा धेरै लोड पर्दछ। यसरी धेरै लोड पर्दा त्यसको सिधा असर माइलेजमा पर्ने गर्दछ। सकभर ट्राफिक जामबाट बच्नुहोस्। ट्राफिक जाममा फस्दा सवारी साधनलाई बिस्तारै अगाडि बढाउनु पर्ने हुन्छ। यसरी सवारी साधनलाई अगाडि बढाउँदा इन्धनको बढी खपत हुन्छ। जाममा बस्दा क्लच ब्रेकको धेरै प्रयोग गर्नुपर्ने हुनाले जामबाट बच्न सके माइलेज धेरै पाउन सकिन्छ। समयमा सर्भिसिङ। समयमा सर्भिसिङ नगर्नाले सवारी साधनमा धेरै किसिमका असर पर्ने गर्दछ। त्यसैले समयमा नै सर्भिसिङ गर्नुपर्ने हुन्छ। साथै सर्भिसिङ गर्दा अथोराइज सेन्टरमा मात्रै गराउनु उपयुक्त हुन्छ। लोकल ठाउँमा सर्भिसिङ गराउँदा जेन्युन सामान नपर्न सक्छ। धेरै पटक इन्जिन अन अफ नगर्नुहोस्। धेरै मानिसलाई लाग्न सक्छ ट्राफिक जाममा बस्दा स्टार्ट अन अफ गर्नाले इन्धन बचत हुन्छ। यस्तो होइन। यसरी अन अफ गरिरहँदा इन्धन खपत धेरै हुने गर्दछ भने सवारी साधनमा भएको ब्याट्रीको प्रयोग धेरै हुनाले त्यसमा समेत असर पर्दछ। टायरमा हावा चेक गर्नु। माइलेजको लागि अर्को महत्त्वपूर्ण विषय टायरमा रहेको हावा सही छ या छैन भनेर यकिन गर्नुपर्ने हुन्छ। यदि टायरमा हावाको मात्रा धेरै वा थोरै हुँदा त्यसको प्रत्यक्ष असर माइलेजमा पर्ने गर्दछ। कम गियरमा गाडी नचलाउनुहोस्। यसको मतलब यो होइन कि तपाईँ सधैँ हाई स्पिडमा गाडी चलाउनुहोस्। बाटो खाली भएसम्म कम गियरमा सवारी साधन चलाउनु हुँदैन। यसरी कम गियरमा गाडी चलाउँदा इन्धन खपत बढी हुने गर्दछ। त्यसैले सम्भव भएसम्म र बाटो खाली भएसम्म माथिल्लो गियरमा सवारी साधन चलाउँदा माइलेज धेरै आउने गर्दछ। यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर तपाईले सवारी साधन चलाउनु भएमा पक्कै पनि तपाईको सवारी साधनले माइलेजलाई बढाउनेछ।
तपाईलाई यी कुरा साँच्चै नै उपयोगी लागेको छ भने हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।